नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पीएचई विभागीय अभियन्ता अनिल छेत्रीलाई अन्य विभागमा स्थानान्तरण गर्नु नहुने जापको माग। अर्कोतिर पञ्चायतमा आएको विभिन्न सहुलियत अनि स्किमहरूबारे जनतालाई अवगत गराउनु पर्ने मागमा जापले चढायो पञ्चायत अधिकारीलाई ज्ञापन। अनि 33 नम्बर समष्टि अन्तर्गत पूर्वमा मोर्चाको सांगठनिक सभा सम्पन्न। पीएचई विभागीय अभियन्ता अनिल छेत्रीलाई जीटीएले अन्य विभागमा स्थानान्तरण गर्नु नहुने बताउँदै उनलाई पीएचई विभागमै राख्नुपर्ने जाप टाउन कमिटिका संयोजक प्रदीप छेत्रीले माग गरेका छन्।
पीएचई विभागका एक्जिक्युटिभ इन्जिनियर अनिल छेत्रीज्यूलाई ट्रान्सफर गरेर अन्य विभागमा सारिएको हामीले भर्खरै खबर पाएको हुनाले र हामी जनआन्दोलन पार्टीको पक्षबाट सर्वप्रथम त यस कार्यको हामी घोर निन्दा गर्छौँ, विरोध गर्छौँ र उहाँलाई अविलम्ब पहिलेकै विभागमा पीएचई विभागमा फर्काइ ल्याउनुपर्छ, यो हाम्रो माग हो। र अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ अनिल छेत्रीज्यू एउटा एक्जिक्युटिभ इन्जिनियर पीएचई विभागको भएको नातामा उहाँसँग व्यक्तिगत रूपमा हाम्रो पार्टीको कुनै भेदभाव अथवा उहाँप्रति पर्सनली कुनै विरोध छैन। हामीले विभागको नीति अनि कार्यको विरोध गरेका हौँ है। र त्यसले गर्दाखेरि चाहिँ जुन कालिम्पोङमा पानीको यो एउटा अनियमितता जुन चाहिँ इरेगुलर भइरहेछ डिस्ट्रिब्युसनमा, यो चाहिँ हामीले रेगुलर हुनुपर्छ, जनताको लागि जनताले सुविधा उपभोग गर्न पाउनुपर्छ भन्ने हाम्रो माग हो र त्यसैको आधारमा हामीले धरनाहरू गरेका हौँ। र यसमा अब यत्रो दिनको यो ताण्डवहरू भएको खण्डमा पनि पीएचई विभागको भारप्राप्त सभासद अनित थापाज्यू हामीले उहाँको दर्शन पनि कालिम्पोङवासीले पाएका छैनौँ र अचानक यसरी आज एक्जिक्युटिभ इन्जिनियरलाई चाहिँ ट्रान्सफर गर्यो भन्दाखेरि चाहिँ यहाँभित्र अब हामी षड्यन्त्र देख्दैछौँ र किन चाहिँ उहाँलाई अचानक यसरी ट्रान्सफर गरियो, कि उहाँहरूलाई विभागलाई डर पो भयो कि हामीले गरेको जुन चाहिँ कार्यहरू र हामीले गरेको यो खोजी निधिमाथि सायद लहरा तान्दा पहरा गर्जिन्छ भन्ने उहाँहरूलाई शङ्का भएर यो कुरोलाई ढाकछोप गर्ने कार्य भएको भन्ने हामीलाई शङ्का लाग्दैछ। र हामीले सम्बन्धित विभागमा कहाँ कहाँ लेख्न पर्ने, कहाँ कहाँ अर्जी चढाउनु पर्ने यो सबै गरिसकेका छौँ। उहाँको टेन्युरमा जे जति कार्यहरू भएको छ, जुन प्रकारको सरकारबाट पैसा रुपियाँहरू आएको छ र त्यसमाथि नै हामीले छानबिन गरिरहेछौँ होइन, कहाँ कहाँ लेख्न पर्ने यो कुरोहरू गरिरहेछौँ। र यो उहाँको टेन्युरमा भएको जुन चाहिँ राशिहरू, जुन चाहिँ रेलीको पम्पिङको कुरोहरू छ, डेलोको सिभिल लेकहरू सरसफाइको कुरोहरू छ, मेन्टेनेन्सको थुक्चुसँगको मेन्टेनेन्सको कार्यहरूमाथि आएको पैसाहरूको हिसाब चाहिँ उहाँको टेन्युरमा भएको विगत वर्ष 2015मा र त्यसमा रिपोर्टमा उहाँले नै दिनुभएको छ कि यो कार्यहरू चाहिँ 2015को अगस्तमा दिएको अर्डरमा चाहिँ यो कार्य चाहिँ अन्तिम चरणमा छ, यो चाहिँ फाइनल स्टेजमा छ र चाँडै नै यो कार्यहरू समाप्त हुन्छ भन्ने कुरो दिएको हुँदाखेरि चाहिँ हामीले चाहिँ अस्ति भर्खरै मई महिनाको 3-4 तारिक जुन स्थानहरूमा परिभ्रमण गऱ्यौँ र त्यस बेला चाहिँ त्यो रेलीको पम्पको कुरोहरू थिएन, जबकि उहाँको रिपोर्टमा 2015 सालको अगस्तमै यो चाहिँ फाइनल स्टेजमा छ, तयारी हुन आँटेको छ भन्ने जुन चाहिँ रिपोर्ट दिनुभएको थियो। तर हामीले 2016को मई महिनाको 3-4 तारिक जाँदाखेरि पनि त्यो कुनै त्यहाँनिर पम्पिङ मेसिनहरू चाहिँ स्थापित गरेको थिएन, मेन्टेनेन्सको कुरोहरू पनि थिएन। यसले गर्दा चाहिँ र आज हामी उहाँको यो जुन चाहिँ स्थानान्तर हुँदैछ, ट्रान्सफर हुँदैछ, यसमा चाहिँ हामीलाई चाहिँ धेरै धेरै शङ्का लागेको छ र यो चाहिँ हुनु हुँदैन र उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो आफ्नै विभागमा पीएचई विभागमा फर्काइ चाहिँ ल्याउनुपर्छ।
पञ्चायतमा आएको विभिन्न स्किम अनि सहुलियतहरूबारे जनतालाई अवगत गराउनु पर्ने मागमा आज 16 माइलका जाप समर्थकहरूले पञ्चायत एक्जिक्युटिभ महेश्वर शर्मालाई ज्ञापन चढाएको छ। पञ्चायत कार्यालयमा आएको विभिन्न स्किम अनि सहुलियतहरूबारे जनतालाई अवगत गराउनु पर्ने मागमा आज 16 माइल क्षेत्रका जाप समर्थकहरूले 16 माइल पञ्चायत कार्यालयका अधिकारी महेश शर्मालाई ज्ञापन चढाएको छ। विशेष गरी पञ्चायत कार्यालयमा आएको सहुलियत अनि स्किमहरूबारे जनता आफै अनभिज्ञ भइरहेको छ भने उक्त सहुलियतबारे अब जनताले थाहा पाउनु पर्ने जापको माग रहेको छ। आज 16 माइल जापको 10 जनाको टोलीले पञ्चायत अधिकारीलाई भेट गरी उक्त ज्ञापन चढाएको हो।
कार्यक्रमबारे जाप प्रतिनिधिहरूले थप प्रकाश पारेका छन्।
र आज हामी पयोङ जीपीका जाप पार्टीहरू यहाँ पञ्चायतको एक्जिक्युटिभलाई हामी कुछ मतलब सूचनाको उसको निम्ति हामी अलिकति चिठी पत्रहरू बुझायौँ। यसमा चाहिँ अब उहाँसँग राम्रो हाम्रो वार्तालाप भयो, जसमा पञ्चायतमा कुनै पनि सहुलियतहरू आउँछ भने हाम्रो सबै मान्छेहरूलाई यो फोन मार्फत हुन्छ या जग्गा जग्गामा उहाँहरूले पोस्टरिङ गरेर योहरू सबैले सुनेको हुनुपर्छ। साथमा हाम्रो पयोङ ग्राम पञ्चायतमा भेटेनरीको एउटा सेल एट्याच छ। पयोङ जीपीभित्र जब पनि गाई, सुँगुर, बाख्रा, कुखुरा इत्यादिहरूलाई हैजा आउनुभन्दा पहिला नै भेटेनरी स्टाफले मतलब सबै गाउँ घुमेर सर्वे गरेर चाहिँ त्यो एडभान्स दबाई पानीको बन्दोबस्त गरिदिनुपर्छ भनेर एक्जिक्युटिभलाई हामीले भनेको छौँ। अर्को कुरो के छ भने यहाँनिर अब जति पनि जिटिए मार्फत यो घरहरूको त्यो आउँछ भने यो पनि हाम्रो जाप पार्टीको हाम्रो उपभोक्ताहरूलाई पनि बिपिएलहरूलाई एकदमै पाएको हुनुपर्छ भनेर हामीले अर्जी चढाएका छौँ।
धेरै अभाव छ होइन जस्तो लाग्यो। त्यहाँबाट अब नरेन्द्र मोदीले भन्नुभएको जहाँ शौच वहाँ शौचालय भन्ने जस्तो यदि स्किमहरू छ भने यहाँ पञ्चायतबाट दिया जाओस् भनेर हामीले एउटा अर्जी पनि चढाएका छौँ। र यहाँ चाहिँ अब अप्पर हाम्रो यो पयोङमा चाहिँ सबैले चाहिँ सहुलियतहरू चाहिँ गरिब दुखीले चाहिँ पाएको हुनुपर्छ र संसदमा पनि हामीले जन आन्दोलन पार्टीको मानिसहरूले चाहिँ उपभोग या जानकारी पनि पाउनुपर्छ भनेर हामी आज चाहिँ विशेष गरी उपस्थित भएका हौँ।
33 नम्बर समष्टि अन्तर्गत 6 माइल पूर्वुङ शाखाको मोर्चा संगठनलाई दरिलो बनाउन आज एक सभाको आयोजन गरेको छ। 33 नम्बर समष्टि अन्तर्गत 6 माइल पूर्वुङ मोर्चा शाखाको सांगठनिक सभा सम्पन्न भएको छ। विशेष गरी क्षेत्रमा मोर्चा संगठनलाई दरिलो बनाउन उक्त सभाको आयोजन गरिएको हो। सभामा क्षेत्रीय सभासद काजिम छिरिङ भोटिया, 33 नम्बर समष्टि अध्यक्ष बिकी सुब्बा, युवा मोर्चा अध्यक्ष निरकुमार थापा प्रमुख रूपमा उपस्थित भएका थिए। यसरी नै सभामा क्षेत्रका मोर्चा समर्थकहरूको पनि उपस्थिति रहेको थियो। आज सम्पन्न सभामा संगठनलाई दरिलो बनाउने विषयमाथि चर्चा परिचर्चा गरिएको थियो भने पूर्वुङ शाखाको प्यारेन्ट्स बडी, युवा मोर्चा अनि नारी मोर्चाको पनि गठन गरिएको छ। सभाबारे क्षेत्रीय सभासद काजिम छिरिङ भोटियाले थप प्रकाश पारेकी छन्।
यहाँनिर आज हाम्रो एउटा सभा भइरहेको छ। यो सभा चाहिँ हाम्रो पूर्वुङ सबैलाई पब्लिकलाई लिएर हामी मिटिङ गर्दैछौँ है, हाम्रो गोर्खा जनमुक्ति मोर्चाको। अनि हाम्रो आज यहाँनिर नारी मोर्चा चुनाव हुँदैछ है, नारी मोर्चा पनि गठन हुँदैछ, के अरे युवा मोर्चा पनि गठन हुँदैछ, प्यारेन्ट्स बडी पनि गठन हुँदैछ। र हाम्रो जुन जुन पोस्टमा बसेका थिए उनीहरू कतिजना बाहिर छन् र त्यो पोस्टहरू पनि भ्याकेन्ट भएकोले गर्दाखेरि हामी त्यसलाई नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट्स बडीको हामी आज सङ्गठनिक रूपमा हामी बनाउँदैछौँ।
गैर सरकारी संस्था सेन्टर फर माउन्टेन डाइनामिकले आज सिटफार्म जुनियर स्कुलका विद्यार्थीहरूलाई लिएर विश्व पर्यावरण दिवस पालन गरेको छ।
गैर सरकारी संस्था सेन्टर फर माउन्टेन डाइनामिकले आज विद्यार्थीहरूलाई लिएर विश्व पर्यावरण दिवस पालन गरेको छ। भारत स्वच्छ अभियान अन्तर्गत विभिन्न योजनाहरू लिएर ग्रामीण स्तरमा काम गरिरहेको एक गैर सरकारी संस्था सीएमडीले आज विश्व पर्यावरण दिवस यहाँको सिटफार्म जुनियर हाई स्कुलका विद्यार्थीहरूलाई लिएर पालन गरेको छ। क्लिन दार्जिलिङ ग्रीन दार्जिलिङको थिम लिएर जिल्ला ग्रामीण विकास एकाइ मार्फत गरिएको उक्त कार्यक्रममा सीएमडीका कर्मीहरूले विद्यार्थीहरूलाई पर्यावरणको महत्व, स्वास्थ्य आदि सम्बन्धमा जानकारी गराएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै सीएमडीका पक्षमा याङजी भोटियाले जनाए अनुसार भारत स्वच्छ अभियान अन्तर्गत अहिले सीएमडीले स्थानीय 11वटा गाउँमा शौचालय निर्माणको कार्य गरिरहेको बताए। यसबाहेक पर्यावरण दिवसको अवसरमा विद्यार्थीहरूलाई सचेत गराउन आज सिटफार्म स्कुलका नानीहरूलाई लिएर कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रममा सीएमडीद्वारा विद्यार्थीहरूलाई T-shirt, cap, nail cutter, toothpaste, brush साथै स्वास्थ्य सम्बन्धी आवश्यकीय सामग्रीहरू पनि प्रदान गरिएको थियो। कार्यक्रममा सीएमडी कर्मीहरू याङजी भोटिया, स्कुलका प्रधान अध्यापक हरि शर्मा साथै स्कुलका शिक्षक शिक्षिकाहरू अनि विद्यार्थीहरूको उपस्थितिमा आयोजित कार्यक्रम अन्तर्गत स्कुल परिसरको साफसफाईसँगै बिरुवा रोपन कार्यक्रम पनि सम्पन्न भएको थियो।
खासै इन्भाइरोमेन्ट डे हिजो परेको थियो, सन्डेको दिन है। सन्डेको दिन भएको कारणले चाहिँ हामीले स्कुलहरू सबै बन्द हुन्छ भनेर चाहिँ आज सरसँग मिलाएर है इन्भाइरोमेन्ट डे स्वच्छ भारत अभियान अन्तर्गत चाहिँ मनाइरहेको छौँ। यहाँनिर मेन चाहिँ हाम्रो प्लान्टेसन गर्ने छ है, 15वटा प्लान्ट ल्याएको छ हामीले। अनि नानीहरूलाई यो सानो जुन टोयलेटहरू सफाइ उयो अनि प्लस वरिपरि स्कुलहरू अलिकति सफाइ गर्ने प्रोग्राम बनाएको छौँ।
यो चाहिँ सेन्टर फर माउन्टेनिङ डाइनामिक भन्ने एउटा एनजिओ जुन चाहिँ संस्था छ, त्यो संस्थाले हाम्रो स्कुलमा एउटा कार्यक्रम आज राखेको छ र यो कार्यक्रम अन्तर्गत हामी क्षेत्रको सरसफाइ साथसाथै वृक्षारोपण अनि नानीहरूलाई एउटा के अरे पर्यावरण सम्बन्धी सचेतना कार्यक्रमहरू हामीले सम्पन्न गर्यौँ र हामी सङ्गठनप्रति हामी आभार व्यक्त गर्दछौँ।
यसरी नै अन्य विभिन्न सङ्घ संस्थाहरूले पनि विश्व पर्यावरण दिवस पालन गरेको छ, जसमा कालेबुङ विज्ञान केन्द्रले पनि विश्व पर्यावरण दिवस क्षेत्रमा सरसफाईसँगै बिरुवा रोपी पालन गरेको थियो। उसरी नै 16 माइल क्षेत्रमा पनि क्षेत्रीय मानिसहरूले सरसफाई गरी बिरुवा रोप्दै विश्व पर्यावरण दिवस पालन गरेको छ।
कालेबुङ ब्याडमिन्टन एसोसिएसनको आयोजनामा आगामी 24, 25 अनि 26 जुनको दिन कालेबुङमा ओपन ब्याडमिन्टन टुर्नामेन्ट सम्पन्न हुने एसोसिएसनका प्रतिनिधिहरूले जानकारी गराएका छन्।
विशेष कालिम्पोङ ब्याडमिन्टन एसोसिएसनद्वारा 2015देखि हामीले जुन ओपन ब्याडमिन्टन टुर्नामेन्ट सुरु गरेको थियौँ र यसपालि पनि सेकेन्ड कालेबुङ ओपन ब्याडमिन्टन टुर्नामेन्ट यो जुन महिनाको 24, 25, 26 तारिक हामीले राखेको छौँ।
सिङ्गल्स जो चाहिँ open men's doubles event, open women singles, open women's doubles, open under 17 boys open सिङ्गल्समा अनि त्यसरी नै अन्डर 17 गर्ल्स सिङ्गल्समा ओपन राखेको छौँ। र त्यसरी नै 40+ भेटेरेन्समा पनि डबल्सको हामीले गेम राखेको छौँ, त्यो पनि ओपन प्लस सिनियर भेटेरेन्स 50 प्लसमा पनि हामीले एउटा इभेन्ट राखेको छौँ र मोट हाम्रो 8वटा इभेन्ट हुनेछ।
टुर्नामेन्टमा चाहिँ योपालि चाहिँ हामीले दुईटा इभेन्ट्स थप्यौँ। जुन टुर्नामेन्ट राख्नु उद्देश्य चाहिँ हाम्रो कालिम्पोङ, दार्जिलिङ, खरसाङ, सिक्किम, सिलगढी यी हाम्रा कालिम्पोङसित संलग्न क्षेत्रका ससाना नानीहरू जो यो ब्याडमिन्टन खेलप्रति उहाँहरूको रुचि छ, त्यो नानीहरूलाई प्रमोट गर्नको निम्ति र उनीहरूको खेललाई अझ तिखारेर राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरमा हामीले कसरी पुर्याउन सक्छौँ, कस्तो प्रकारले चाहिँ ब्याडमिन्टन प्रिपरेसन गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ हामीले मध्यनजर राखेर योपालि चाहिँ अन्डर 17 बोइज सिङ्गल्स र अन्डर 17 गर्ल्स सिङ्गल्स राखेका छौँ। हाम्रो नानीहरू आज नै गएर राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा गएर खेल्न सक्दैन र खेल्न नसकेको कारणले गर्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरू कालिम्पोङमै ल्याएर हाम्रो नानीहरू उनीहरूसित खेलेर, उनीहरूसित प्रतिस्पर्धा गरेर उनीहरूको खेल्ने कौशल, रन कौशलहरू कस्तो प्रकारको हुन्छ भन्ने कुरो चाहिँ हामी अहिलेदेखि अभ्यस्त गराएर 4-5 वर्ष को अन्तरालपछि हामी हाम्रो कालिम्पोङ यस क्षेत्र, यस संलग्न क्षेत्रका नानीहरूलाई पनि हामी एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हामी पुगाउन सक्छौँ कि भन्ने एउटा उद्देश्य राखेर यो हाम्रो कालिम्पोङ ब्याडमिन्टन एसोसिएसनको चाहिँ एउटा पहल हो।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। पीएचई विभागीय अभियन्ता अनिल छेत्रीलाई अन्य विभागमा स्थानान्तरण गर्नु नहुने जापको माग। अर्कोतिर पञ्चायतमा आएको विभिन्न सहुलियत अनि स्किमहरूबारे जनतालाई अवगत गराउनु पर्ने मागमा जापले चढायो पञ्चायत अधिकारीलाई ज्ञापन। अनि 33 नम्बर समष्टि अन्तर्गत पूर्वमा मोर्चाको सांगठनिक सभा सम्पन्न।